मैले योचोटि चाहिँ लास्टै धेरै पिठो मुसिछु क्या भक्का बनाउनलाई। अनि यसरी पानी पनि धेरै हालेछु, कस्तो बन्दैन भनेको पोहोर जाडोमा बनाएको थिएँ ल, त्यो एकैचोटि यो वर्ष बनाएको हो क्या। अनि बिर्सेँ क्या मैले कसरी बनाउने भनेर, तर हुन चाहिँ भएको थियो। यसरी छान्दा पनि छानिएन नि त। अनि फेरि पिठो मिसाउँदै बनाउँदै राख्दै गर्दै गर्दा बल्ल तल्ल अलिअलि भयो, त्यो पनि हात दुखेर आमामा है। अनि मिठो चाहिँ मिठो हुने क्या भक्का। यो के चामल भन्छ यसलाई थाहा छैन, हो त्यो चामलको चाहिँ नरम बन्दो रहेछ भक्का, साह्रो हुँदैन क्या बाहिर जस्तो। अनि यसरी मरिमरि छानेँ, अनि यसरी प्लेटमा गरेँ क्या मैले चाहिँ। प्लेटमा सानो छिटो पनि पाक्छ भनेर हामी चाहिँ प्लेटमै गर्छौँ। त्यो भक्कावाली दिदीहरूको जस्तो बटुको छैन नि त हामीसँग। अनि यसरी टक्क प्लेटमा लेभल गरेर बाहिरबाट के भन्छ यो टालो, टालो नभनौँ यसलाई, सेतो टालो भनौँ न, टालोले छोपेर अनि म भक्का बसाएँ है। यो भक्का बनाउँदाको सबभन्दा हार्ड पार्ट भनेको चाहिँ छान्न मात्रै हो रहेछ क्या। यो हाम्रो चाहिँ पिठो, काँचो पिठो पिसेर ल्याएर राखेको थियो नि, त्यसलाई मैले थुप्रो बेर भिजाएको थिएँ क्या हल्का पानीमा। अनि त्यो भिजाएको पिठो चाहिँ सजिलो हुँदो रहेछ होइन। भिजाएर गर्दाखेरि चाहिँ फेरि धेरै दिन राख्न मिलेन, काँचो पिठो त जति राखेर जहिलेसम्म खाए नि भयो नि त जाडोमा। अनि यसरी हाम्रोमा चाहिँ यो तामाको भाँडो छ, अनि यसमै मैले भक्का बनाउनु राखेँ अनि भक्का बनाएँ। यो छोप्ने अनि यस्तो निकाल्ने राख्ने पनि सजिलो हुन्थ्यो भने चाहिँ हात पोल्दैन रहेछ, नत्र त हात पोलेर आमामा जाडोमा त ठिकै हो है, गर्मीमा त यो खान पनि सकिँदैन, मिठो पनि हुँदैन नि त जाडोमा यो खानको लागि। पिठो अझै उब्रिरहेछ, अब के बनाउने त अर्को त उब्रेको पिठोको होइन, धन्न चिसो छ हिजो आज र पिठो बिग्रिन्छ भन्ने छैन होइन। यो चाहिँ मैले बनाएको, यो चाहिँ प्लेटमा बनाएको भक्का हो होइन, सानो देखेको छ नि त। अनि अर्को पटुकामा बनाएको भक्का नि कस्तो मजाको देखाएको छ, हामीले अचार बनाएको। यो चाहिँ चक्लेट।